स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज भने निकै लामो समयदेखि पाइपलाइनमा रहेको सन्वि इनर्जी कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको थियो र उक्त कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र अहिले को कसको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ यसको बारेमा कुरा गरौँ। यो कम्पनीले चाहिँ अहिले तत्काल वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि र स्थानीय प्रभावित क्षेत्रका बासिन्दाको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ भने सर्वसाधारणको लागि भने यस पछाडि बल्ल यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। र कुरा गरौँ अब के कति किताको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भन्दा कम्पनीले 36,90,000 किता आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको थियो भने कम्पनीले आयोजना प्रभावित क्षेत्रका लागि 8,80,000 किता आइपिओ निष्कासन गर्ने भएको छ भने त्यस्तै वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि यो कम्पनीले 2,90,000 किता वैदेशिक रोजगारीको लागि छुटाएको छ। रु 100 रुपियाँको दरमा यो कम्पनीको आइपिओ तपाईँहरूले भर्न पाउनुहुनेछ भने तपाईँहरूले न्यूनतम थोरैमा पनि 10 कितादेखि धेरैमा 20,000 कितासम्म एप्लाई गर्न पाउनुहुनेछ। यो दुवै स्थानीयको लागि पनि र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि दुवैजनाको लागि एउटै राखिएको छ। र अब कुरा गरौँ कम्पनीको आइपिओ कहिलेदेखि निष्कासन हुँदैछ भनेर। यो कम्पनीको आइपिओ हजुरहरूले
वैशाख 5 देखि वैशाखको 19 गतेसम्म भर्न सक्नुहुन्छ।
त्यस्तै स्थानीयतर्फ भने कुन कुन क्षेत्रको लागि यो कम्पनीले आइपिओ निष्कासन गरेको छ भन्दाखेरि चाहिँ यो कम्पनीले आयोजना प्रभावित क्षेत्र इलाम जिल्ला इलाम नगरपालिका 10 साबिक गोदा गाविस 1 वडा नम्बरदेखि 9 वडासम्म, त्यस्तै माइजोक माई गाउँपालिका 1 साबिक नयाँ बजार गाविस 1 देखि 4, 6 र 9 नम्बर वडासम्म, त्यस्तै वडा नम्बर 3 र 4 साबिक नामसालिक गाविसका 1 नम्बरदेखि वडा नम्बर 9 सम्मका वडाका र नयाँ बजार गाविस वडा नम्बर 5 का स्थानीयले आवेदन दिन पाउनुहुनेछ भने त्यस्तै सूर्योदय नगरपालिका वडा नम्बर 10 साबिक फिक्कल गाविस 6 देखि 9 नम्बर वडासम्मका वडा तथा सोही नगरपालिकाका वडा साबिक पञ्चकन्या गाविस 2, 6, 8 नम्बरका वडाका स्थानीयले आवेदन दिन पाउनुहुनेछ। आवेदन 10 कितादेखि अधिकतम 20,000 कितासम्म दिन पाइन्छ। र अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मैले चाहिँ भिडियोहरू कुनै पनि आइपिओ निष्कासन हुन लाग्यो भने पछाडि म त्यो भिडियोहरूलाई बार बार लिएर आउँदिनँ होइन। जब त्यो कम्पनीले चाहिँ एप्रुभ पाउँछ, मिति सार्वजनिक गर्छ, त्यस पछाडि मात्रै भिडियोहरू लिएर आउने गरेको छु। त्यस्तै अहिले भर्खरै फेरि अर्को कम्पनी रेड टावरले पनि आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाएको छ, तर उसको भने अहिलेसम्म आइपिओ निष्कासन मिति सार्वजनिक भएको छैन। त्यो कारणले गर्दाखेरि मैले सबै कुराहरू सार्वजनिक भइसके पछाडि मात्रै भिडियो लिएर आउँछु, किनभने भिडियो हेर्नलाई पनि झ्याउ लाग्छ होइन। डेट फिक्स नभएसँग त्यो कम्पनीको भिडियो ल्याउनु त्यति मलाई उचित पनि लाग्दैन, किनभने हेर्नलाई पनि झ्याउ लाग्छ। र अब तपाईँहरू चाहिँ यो कम्पनीको पनि आइपिओ भर्न चाहनुहुन्छ भने वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि र स्थानीय बासिन्दाको लागि यही वैशाखको 5 गतेदेखि मात्र रु 100 रुपियाँको दरमा भर्न पाउनुहुन्छ। र लगानी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ यो भनेको त्यस्तो म्युचुअल फन्ड डेभेन्चर जस्तो होइन। हामीले 100 रुपियाँमा भरेर अब मार्केटमा भोलि 4,000, 5,000, 10,000 जति पनि पुग्न सक्छ यसको कारोबार होइन। त्यसरी नै बेच्ने सेयर हो। धेरैजनालाई चाहिँ युट्युबमा म्युचुअल फन्डलाई पनि आइपिओ भन्दै ल्याएको कारणले गर्दाखेरि धेरैजना झुक्किनु भएको छ। यो त्यस्तो चाहिँ होइन, यसमा मजाले लगानी गर्न सकिन्छ। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। त्यस्तै मिठो मिठो भिडियोको लागि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला।